हो, म बिग्रेको मान्छे हुँ। सब्सक्राइब गरिहाल्नुहोस् है। घोषणा के गरिदिन्छु भने बद्री बहादुर होइन चैत्र 23 गतेदेखि लाग्दैछ होइन, बद्री बहादुर चैत्र 23 गते चलेन भने म कलाकारिताबाट सन्यास लिन्छु।
नमस्ते दाइ।
धन्यवाद सबलाई, नमस्ते।
दाइलाई एउटा कुरा सोध्न मन लाग्यो, बद्री बहादुर फिल्म चलेन भने तपाईँले सन्यास लिन्छु भन्नुभएको थियो, अब के गर्नुहुन्छ? फिल्म त फ्लप गयो त।
सिरियस कुरा भन्छु,
तपाईँ भन्नुहुन्छ, भन्नुहोस् न।
सन्यास लिन्छु भने ठिक हो, चलेन भने उसले फ्लप भयो भने हिट भयो भने छोड्छु भने त होइन नि, चलेन भने भनेको 56 हलमा त चल्यो त।
ए त्यस्तो पो, म भने जय दाईको फिल्म हेर्न पाउने भयो अबदेखि भनेर मनमा यस्तो चिन्ता लिएर बसेको थिएँ। जय दाई भन्नुहोस् त, बद्री बहादुर फिल्म नचलेर कस्तो फिल भइरहेछ तपाईँलाई?
यो 6जना स्टार छ नि, अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाहाङ राई, विपिन कार्की अनि सौगात मल्ल छ नि। छ नैजना हिरो बद्री बहादुरमा खेले, हिरोइनमा नि साम्राज्ञी, स्वस्तिमा, वर्षा जति पनि छ नि टप टपका हिरोइनहरू, उनीहरू पनि यही बद्री बहादुरमा भएको। अनि यो फिल्म चाहिँ फ्लप भएको थियो क्या, त्यत्रो हुइम ल्याइदियो क्या। बद्री बहादुर चलेन चलेन भन्छ होइन, चलेन त चलेन त।
अनि हजुरको गर्लफ्रेन्ड धेरै छ अरे, एउटा नाम भनिदिनुहोस् न।
मन नपरे फिल्मको नाम त भन्दिनँ, गर्लफ्रेन्डहरूको नाम कसरी भन्नु?
जय दाइले रक्सी पिउनुहुन्छ, मैले टिकटक लाइभमा देखेको थिएँ। अनि सुटिङ गर्दा चाहिँ कतिको पिउनुहुन्छ सबित दाई भनिदिनुहोस् न।
पहिलो शर्त मैले उसलाई के राखेको थिएँ भने मदिरा खान पाइँदैन भनेपछि उसले सुटिङभरि नै कहिले पनि छोएन त्यो चाहिँ।
हलमा फिल्म हेर्न आउने जति बद्री बहादुरको पोस्टर देखेर धेरैजना फर्किए के, मैले यही आँखाले देखेको छु।
यो लोखर्केलाई उतापट्टि फर्काएर चाकमा
या अबदेखि फिल्म नखेल्नुहोस् के, बुढो पनि हुनुभयो।
यही आवाजविहीन हो क्या।
तपाईँ सन्यासी लिनुहोस्, फिल्म नखेलेकै हुन्छ तपाईँ।
जयकिशन बस्नेतलाई यो फिल्म क्षेत्रबाट हटाउन तँ जस्ता लोखर्केले सक्दैन।
ल भयो दाइ भयो, अब नरिसाउनुहोस्। साँच्ची तपाईँले मोबाइल टिभी चलाउनुहुन्छ, तपाईँ त हिरो जस्तो मान्छे, भिडियो बनाउन कतिको सजिलो छ त दाइ?
सिरियस कुरा भन्छु,
तपाईँ भन्नुहुन्छ, भन्नुहोस् न।
होस्टमा आफ्नै तालमा हुन्छु, यता आर्टिस्ट भयो नि त होइन। अब यसै गरी बद्री बहादुरको दुई शब्द बोल्नको लागि म जय किशनजीलाई निम्त्याउँछु भनेर यस्तो हेरेर त जय किशन छैन, यता हेरेर छैन, कहाँको भने त क्यामेराको पछाडि बसेर आफै खिचिरहेको रहेछ क्या।
अनि दाइ मोबाइल टिभीमा कतिको कपिराइट आउँछ?
गीतमा कपिराइट आउँछ। अस्ति मैले हाम्रो सलोन र करिश्माको त्यो दही चिउरा खुवाउने प्रोग्राममा नि सबै त्यो गीत कपिराइट लगाएर रेड सिग्नल छ। भ्यू चाहिँ तपाईँहरूले मन पराएर एकदम लाखौँ लाख भ्यू आइसक्यो, तर त्यसमा सबै रेड सिग्नल। मोबाइल टिभीलाई जयकिशन बस्नेतलाई केही फाइदा भएन।
अन्तिममा एउटा फिल्मको डायलग भनिदिनुहोस् न दाइ।
सबैले मलाई तँ त साह्रै बिग्रिस् नि बद्री भनेर भन्छन्, तर आज म तिमीलाई च्यालेन्ज गर्छु, एक दिन तिमी आफैले मेरो मायालाई स्वीकारेर तँ त साह्रै सप्रिस् नि बद्री भनेर भन्ने छौ।
हेलो गाइज, भिडियो मन परेदेखि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि विगत दिनमा यस्तै यस्तै भिडियो तपाईँहरूको मनोरञ्जनका लागि ल्याएर आउनेछु। हस् त अहिलेलाई बिदा हुन्छु, नमस्ते।